छिट्टो मिठो अनि स्वादिलो सोयाबिनको अथवा न्युटेलाको अचार भने पनि हुन्छ, छोइला भने पनि हुन्छ। अब एकदमै मिठो स्वादको छिट्टो छिटो छिटो चाहिँ एकैछिनमा बन्ने सजिलो तरिकाको अचार है। Good morning everyone, welcome back to my new video. मेरो कुकिङ भिडियोमा स्वागत छ है सबैजनालाई। सुरुमा चाहिँ फ्राई प्यान रेडी गरेर तेल राखेँ। फ्राई गर्नको लागि चाहिँ भिजाएर अनि निचरेर राखेको न्युटेलालाई 5 मिनट 2-3 मिनट भिजाउँदा नि हुन्छ, तातो पानीमा त एकैछिनमा भिजिहाल्छ है। अनि यसरी गोल्डन कलरको भयो हुँदासम्म गर्ने। यता चाहिँ अब टमाटर रेडी गर्दैछु बोइल गर्नको लागि। अनि यत्तिको ब्राउन कलरको भयो भने चाहिँ अब यसलाई निकाल्ने। अब चाहिँ टमाटर बोइल गर्नको लागि चाहिँ मलाई चाहिँ अलि धेरै बेसी टमाटर मनपर्छ कि, अनि मैले टमाटर थोरै राख्दा पनि हुन्छ, स्वाद आउँछ, मिठो आउँछ, तर धेरै गिलो पारेको चाहिँ मनपर्छ मलाई चाहिँ। अनि त्यो चाहिँ लस लस पारेर सिलौटामा पिनेर मसिनो पार्ने, मलाई चाहिँ सिलौटामा पिनेको एकदमै मनपर्छ। यो पिनेर चाहिँ यो राख्ने। यसमा चाहिँ टिमुर अनि सुकेको खुर्सानी फ्राई गरेको हाल्नुपर्छ। र मैले चाहिँ फ्राई गर्नको लागि चाहिँ झान्नको लागि चाहिँ तेल तताएर मैले मेथी दाना पनि हालिसकेँ। अनि थोरै लसुन पनि राख्छु, मैले काँचो पनि राख्छु अलिकति यो फ्राई गर्नको लागि स्वाद राम्रो आओस् भनेर। र अनि यो हल्दी पनि राखेँ बेसार। अब यसरी ज्वाइँ पारेर झान्छु। यत्तिको भएपछि चाहिँ अदुवा प्याज काटेको, अदुवा काटेको प्याज अनि कागती निचरेर है, प्याजको पात काटकुटे लाम्चो लाम्चो काटेर हाल्यो भने चाहिँ एकदम मिठो स्वाद आउँछ कि हरियोको झन्। अनि त्यसपछि मैले धनियाँ पनि हाल्नुपर्ने बिर्सेछु कि, अहिले चाहिँ धनियाँ हाल्न चाहिँ आज बिर्सेछु। धनियाँ पनि हाल्नुपर्छ, मिठो हुन्छ है साथीहरू। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Bye bye.